जिजु बाजे थियो भन्ने कुरा याद गर्नु पर्यो के। जम्मा आफूले इतिहासदेखि यताको कुरालाई मात्रै गरेर हुँदैन, कति पुस्ता जिजु बाजे पहिला के थियो भन्नेमा जानु पर्यो। त्यस कारणले म अब यहाँ केही इतिहासका कुराहरू कोट्याउन चाहन्छु। तपाईँको जात हुनको लागि आफ्नो सेपरेट भाषा हुनुपर्छ। नम्बर 1, हाम्रो भाषा थियो, भाषा नभइकन जात हुँदैन। कृपया ध्यान दिएर सुन्नुहोला, म इम्पोर्टेन्ट कुरामा आउँदैछु। भाषा थियो, अहिले मेरो शरीरभरि भाषा छ। हाम्रो पुनहरूले यसलाई के भन्छ?
गोलफला।
गोलफला। नेपाली भाषामा गाला, कुन भाषामा गोलफला। यसलाई के भन्छ? नेपाली भाषामा रुद्रघण्टी, कुन भाषामा? यस। यसलाई के भन्छ? नेपाली भाषामा परेला, कुन भाषामा? मिछा। यस। यस्तै यस्तै उदाहरणको लागि नेपाली भाषामा नाइटोलाई नाइटो भनिन्छ भने कुन भाषामा के भन्छ?
पुतली।
राइट। नेपाली भाषामा टाउको भनिन्छ भने कुन भाषामा के भनिन्छ? काबल। यस। नेपाली भाषामा टिगारा भनिन्छ भने कुन भाषामा के भन्छ? टेकुल्ची। राइट। भनेको यो पनि एउटा भाषा हो, तर पुनहरुको भाषा लोप भइसकेको अवस्थामा छ। किनभने मल्लकालीन राज्य व्यवस्थाले पुनहरूलाई भाषाबाट बोल्न बन्देज गरियो। जसले आफ्नो पुन भाषा बोल्छ 120 रुपियाँ, सरी 4 पैसा दण्ड जरिमानाको कानुन ल्यायो। त्यस कारणले गर्दा हामी पुनहरू भाषाविहीन भयौँ। हाम्रो भाषा इतिहासका दस्तावेजहरू तामापत्र, छालापत्र, शिलापत्र पर्वतको मल्लासमा राज्य गर्ने मल्लहरूले, मल्ल राज्यले पुन जातिको कागजपत्रहरू बाँसखर्कको माथिको पाखामा जलाइएको इतिहास छ। इतिहास होइन, अलिखित इतिहास छ। भने थुप्रै पुनहरूलाई त्यति बेलाको चाहिँ अग्रज पुनहरूलाई पर्वत जिल्लाको फर्सीमा झुन्डाएर मारेको चाहिँ यो अलिखित इतिहास छ। त्यस कारणले हामीलाई भाषा बन्देज गराइयो। तपाईँको चाहिँ नि भाषा बन्देज भइसकेपछि सम्पूर्ण संस्कृतिहरू पनि बन्देज हुँदै आए र अन्तमा हामी हिन्दूकरण हुन गयौँ, हिन्दू धर्म मान्न पुग्यौँ। र यही पुर्ख्यौलीमा पनि अहिले भर्खरै सुन्नुभयो होला, केही कुरोहरू चाहिँ हिन्दूको शब्दहरू घुसेको छ। हामी अहिले बोलेका भाषाहरू सबै नेपाली भाषा बोलिरहेका छौँ, हामी हाम्रो भाषा बोल्न सक्दैनौँ। तर पुरानो पुरानो बुढापाकाहरू नेपाली र हाम्रो भाषा मिक्स गरेर बोल्ने गरेका छन् अझै पनि। जस्तै म एउटा उदाहरण भन्छु, ओको छोरी त नाउरो छ, ओको बाउ त ढाब्ने ढाब्ने छ पो। के भनेको थियो? बुझ्यो? बुझ्नुभयो? ओको छोरी त नाउरो छ, ओको बाउ त ढाब्ने ढाब्ने छ पो। बुझ्नुभयो अध्यक्ष प्रमुख अतिथिज्यू? सायद बुझ्नु भएन, तर बुझ्नु भयो कि होइन? छोरी त राम्री छ तर बाउ चाहिँ साह्रै फटा छ भनिएको भने यही त हो त भाषा। मैले भने तपाईँले बुझ्नुभयो तर उहाँले बुझ्नु भएन। यही त हो त भाषा। र यो भाषाको विषयमा हामीले धेरै शब्दहरू सङ्कलन गर्यौँ, लगभग 3000 शब्द सङ्कलन गरेका छौँ। र यो 3000 शब्दलाई मगर ढुटसँग पनि हेऱ्यौँ, काइके शब्दसँग पनि हेऱ्यौँ, तपाईँको खामसँग पनि हेऱ्यौँ, नेपाली शब्दकोशसँग पनि हेऱ्यौँ, मिल्दैन, सेपरेट छ। त्यस कारणले भाषाविज्ञ डाक्टर दानराज रेग्मीज्यूलाई यो भाषा हेरिदिनुहोस्, हाम्रो भाषा हो कि होइन।
के छ भनेर हेरेपछि उहाँले पहिलो रिपोर्ट तयार पार्नुभयो, यो भाषा नै हो तर यो मृत अवस्थामा पुगेको छ, यसलाई पुनर्जीवित गर्न कठिन छ, यो तपाईँहरूको भाषा शब्दमा मात्र सीमित भएको छ, वाक्य बन्ने अवस्थामा छैन भनेर उहाँले भन्नुभएको छ। त्यति मात्र के भनेका थिए, दानराजलाई धम्की आयो। यो मगर भन्नेहरूले दानराजलाई धम्की के दिए भने पुनर्को अध्ययन किन गरिस्, खबरदार भनेर धम्की दिए। के आजको 21औं शताब्दीमा कसैले अनुसन्धान गर्न पाउँदैन? के पुन समाज नेपालले कसैलाई हायर गरेर आफ्नो बारेमा अनुसन्धान गर्ने अधिकार छैन? कसरी धम्की दियो? कसैलाई धम्की दिने अधिकार छ? त्यस कारणले यस्ता धम्कीहरू चाहिँ हामीलाई आइरहेका छन्। त्यस कारणले गर्दा हामीले ती शब्दका भण्डारहरू तयार गरेर हाम्रो संस्कार संस्कृतिमा पाठ पूजा विभिन्न खाले पुनका पहिचानहरूको बारेमा पुस्तक प्रकाशन गर्यौँ। त्यो पुस्तक।